एकजनाले सोध्नु भएको छ ग्रिस जानलाई चाहिँ के गर्नुपर्छ भनेर हैन। ग्रिस जानको लागि चाहिँ अब यहाँबाट तपाईँले यहाँ आइसकेपछि तपाईँले एउटा एजेन्ट चुज गर्नुपर्ने हुन्छ। त्यो एजेन्टलाई एजेन्टसँग मिलेर अनि त्यो एउटा गेम हुन्छ हैन, यहाँको ग्रुप मिलेर उनीहरूले यहाँबाट पठाउँछ, लिएर जान्छ। त्यो चाहिँ यहाँबाट ट्याक्सीमा गएर अनि उता समुद्रको बाटो हुँदै त्यो टोटल इलिगल हो, त्यो काम चाहिँ टोटल इलिगली जानुपर्ने हुन्छ। अनि त्यसपछि अब जङ्गलको बाटो हिँड्दै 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 जाने हो, एकदमै रिस्की पनि हुन्छ र त्यसमा कोही पनि रेस्पोन्सिबल हुँदैन। यदि तपाईँलाई तलमाथि भयो भने त्यसमा कुनै पनि केस गर्न पाउनुहुन्न तपाईँले, किनभने त्यो काम इलिगल हुन्छ हैन। त्यो कारणले गर्दाखेरि तपाईँ यदि जानुहुन्छ, ग्रिस जान चाहनुहुन्छ भने त्यसमा त्यो एजेन्ट चुज गर्ने बेलामा चाहिँ एकदमै कन्सियस हुनुपर्छ। तपाईँले एकदमै ध्यान दिएर एकदम विश्वासिलो एजेन्ट चुज गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको पैसा फस्न पनि सक्छ।
हेलो दिदी बहिनी हो, टर्कीमा भर्खर आउनुभएको दिदी बहिनीहरूलाई नि, दिदी बहिनीहरूले के उनीहरूको के गुनासो छ भने नि, के भन्छ अरे, नेपालको मेन पावरबाट चाहिँ नेपालबाट चाहिँ उनीहरूले नानी हेर्ने काम भनेर मात्रै आएको हुँदो रहेछ कि, तर त्यो होइन क्या। यहाँ सम्पूर्ण कामहरू गर्नुपर्छ, घरको सबै काम गर्ने, नानी हेर्ने, खानासाना बनाउने, सबै काम। अनि त्यहाँदेखि एग्रिमेन्ट पेपरमा यस्तो 8 घन्टा हुने रहेछ, 8 घन्टा छ, हामीले त 14-15 घन्टा 17-18 घन्टा काम गर्नुपर्ने भनेर उनीहरूले त्यस्तो गुनासो गरिरहेको हुन्छ। त्यो होइन, एग्रिमेन्ट पेपरमा मात्रै हो त्यो। तपाईँको हामी बिहान 6 बजी 6:30 बजी उठेदेखिको बेलुका तपाईँको 12, 11, 12 बजीसम्म काम गर्नुपर्ने हुन्छ। कसै घरमा, कसै कसै घरमा मात्रै हो 9 बजी 10 बजी नै अब सुत्नु पर्छ, सुत्न जा भनेर सुत्न पाइने, नत्र भने 17-18 घन्टा हाम्रो कन्टिन्यू हुन्छ। अनि हप्तामा एक दिन बिदा हुन्छ, त्यो दिन चाहिँ खाजासाजा बनाउने, आफू खाने, अनि आफू घुम्नु मन लाग्यो घुम्नु जानु मन लाग्यो जाने, नत्र भने घरमै बस्ने हो। अन्त त्यस्तो भ्रममा चाहिँ नआउनु होला, नानी मात्रै हेर्ने हो भनेर त्यस्तो खालको भ्रममा चाहिँ नआउनु होला कुनै पनि दिदीबहिनी।
म तपाईँलाई टर्की वर्क भिजामा चाहिँ नेपालबाट हामी कसरी जान सकिन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। किनभने धेरैजना साथीहरूले चाहिँ यसको बारेमा सोधिरहनु भएको थियो र खास गरी अब यदि तपाईँ टर्की जानुहुन्छ भने त्यहाँबाट अरू युरोपको कन्ट्री जान सकिन्छ कि सकिँदैन, अथवा योभन्दा अगाडि जानुभएका साथीहरू चाहिँ कसरी तपाईँको टर्कीबाट ग्रिस अथवा स्पेन अरू अरू कन्ट्रीतिर गइराख्नु भएको छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र साथी अब योभन्दा अगाडि त्यहाँ पुग्नुभएका साथीहरू चाहिँ कसरी मुभ हुनुभएको छ भन्ने कुराहरू पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ, लिङ्क मुनि पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो तपाईँ टर्की जाने भनिसकेपछि अब डाइरेक्ट वर्क भिजामा जानको लागि नेपालबाट अहिलेको अवस्थामा चाहिँ त्यहाँ भिजा दिँदैन, तपाईँ भिजिट भिसामा गएर त्यहाँ गएर चाहिँ कामहरू खोज्न सक्नुहुन्छ। अथवा अब तपाईँले कोही चिने जानेको तपाईँको आफन्त इष्टमित्र चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई भिजा पठाइदिनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँ जान सक्नुहुन्छ। नत्र भने चाहिँ अब कतिपय साथीहरू चाहिँ भिजिट भिसामा गएर त्यहाँ बसिराख्नु भएको हुन्छ र त्यहाँबाट अरू अरू कन्ट्रीतिर पनि गइराख्नु भएको हुन्छ। र अब यो टर्की जानको लागि चाहिँ तपाईँले कसरी एप्लाई गर्ने, कुन म्यान पावर कन्सल्टेन्सीमा चाहिँ यसको डिमान्ड आउँछ भन्ने कुराहरू पनि तपाईँले म भिडियोको अन्तिममा जानकारी दिनेछु। त्यही अनुसार चाहिँ तपाईँले टर्कीको लागि जबहरू खोज्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ अब यो टर्कीको बारेमा केही कुराहरू तपाईँले यहाँबाट देखाउनेछु, यहाँ तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब यो टर्की जाने प्रोसेस के कस्तो रहेको छ त भन्ने कुराहरू यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले जानको लागि चाहिँ यदि वर्क भिजामा तपाईँ जानुहुन्छ भने सबैभन्दा पहिले चाहिँ तपाईँले अफर लेटर अथवा वर्क पर्मिट मिल्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब एप्लाई गर्ने प्रोसेस भनेको तपाईँले त्यही आफ्नो डकुमेन्टहरू चाहिँ एम्बेसीबाट सबमिट गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि भनेको अब तपाईँलाई चाहिने डकुमेन्टहरू चाहिँ के के चाहिन्छ त भनेर पनि यहाँ लेखेको छ। तपाईँको आफ्नो passport, police report, medical, health insurance यिनै कुराहरूको चाहिँ तपाईँलाई जरुरी हुन्छ भन्ने कुराहरू गरेको छ। अब यो टर्की जानको लागि तपाईँ स्टडी भिजा अथवा वर्क भिजा, भिजिट भिजा यी खालका भिजाहरूमा चाहिँ जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। त्यसदेखि पछाडि अब यदि तपाईँ वर्क भिजामै जाने सोच बनाउनु भएको छ भने त्यसको लागि चाहिँ के कस्तो प्रोसेस रहेको छ त भन्ने कुराहरू पनि तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र अब यो तपाईँको टर्की भनेको चाहिँ युरोप र एसियाको बिचमा पर्ने कन्ट्री रहेको छ भन्ने कुराहरू यहाँ गरेको छ। यो कन्ट्रीमा चाहिँ अब बढीजसो मुस्लिमहरू उपलब्ध हुने गर्दछन् भन्ने कुराहरू गरेको छ। बढीजसो मुस्लिमहरू चाहिँ त्यहाँ बसोबास गर्छन् भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि अब यदि तपाईँ स्टडी भिजामा जान चाहनुहुन्छ भने चाहिँ तपाईँले अब त्यहाँ टर्कीको लागि कलेजहरू खोज्नुपर्ने हुन्छ भन्ने कुराहरू गरेको छ। कतिपयमा तपाईँले अब आइल्स पनि गर्नुपर्छ, कतिपयमा चाहिँ गर्नु पर्दैन भन्ने कुराहरू गरेको छ। र अब यो वर्क भिजामा जानको लागि चाहिँ तपाईँले त्यहाँबाट स्पोन्सर पाउनु पर्यो, कुनै कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गरेको हुनु पर्यो। र अब यो तपाईँले टर्कीबाट अरू युरोपको कन्ट्री जान सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा चाहिँ तपाईँ अब लिगल तरिकाबाट चाहिँ त्यहाँबाट जान सक्नुहुन्न।
अब कतिपय साथीहरू चाहिँ इलिगल तरिकाबाट ग्रिसतिर गइराख्नु भएको हुन्छ, किनभने टर्कीबाट ग्रिस चाहिँ नजिकै पर्ने भएको कारणले गर्दाखेरि अब त्यहाँको तपाईँको अगाडि गएको मान्छेहरूसँग कन्ट्याक्ट गरेर चिने जानेको व्यक्तिबाट त्यसरी अब कतिपय एजेन्टहरू समातेर पनि टर्कीबाट तपाईँको ग्रिसतिर जाने गरेको छन्। तर त्यो तरिका चाहिँ भनेको एउटा तपाईँको रिक्सवाला काम हुन्छ, इलिगल हो। तपाईँलाई अब बिचमा पुलिसले पक्र्यो भने त्यस्तो अवस्थामा रिटर्न पनि गर्न सक्छ। ती कुराहरू चाहिँ अब यदि तपाईँ टर्की पुग्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ। र अब अहिलेको अवस्थामा चाहिँ कतिपय मेन पावर कन्सल्टेन्सीहरूमा योभन्दा अगाडि डिमान्डहरू आउने गर्दथ्यो, अहिलेको अवस्थामा चाहिँ डिमान्डहरू छैन। अब त्यो डिमान्डहरू चेक गर्नको लागि चाहिँ तपाईँले यो वैदेशिक रोजगारी विभागको साइटमा गएर चेक गर्न सक्नुहुन्छ। अब त्यहाँ कुनै मेन पावर कन्सल्टेन्सीहरूले चाहिँ डिमान्डहरू निकालेको छन् भने तपाईँले उहाँहरूलाई कन्ट्याक्ट गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँले अब त्यही हो, यदि अब तपाईँ त्यहाँ जाने सोच बनाइराख्नु भएको छ भने सकेसम्म तपाईँले चाहिँ योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू बुझेर उहाँहरूसँग चाहिँ सोधपुछ गरेर अगाडि बढ्न सक्नुहुन्छ। र अगाडि गएको साथीहरू तपाईँको आफन्त इष्टमित्र हुनुहुन्न भने त्यसको लागि तपाईँले चाहिँ फेसबुकमा चेक गर्न सक्नुहुन्छ, नेपाली इन टर्की भनेर चेक गर्नुभयो भने त्यहाँ चाहिँ अब अगाडि जानुभएका नेपालीहरू हुन्छन्, उहाँहरूसँग कन्ट्याक्ट गरेर थप कुराकानीहरू बुझेर पनि त्यसरी तपाईँले यो टर्कीको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा मैले चेक गर्दाखेरि चाहिँ कुनै पनि मेन पावरहरूमा चाहिँ यसको डिमान्डहरू आएको छैन। अब डिमान्डहरू आएछ भने म अर्को भिडियो बनाएर तपाईँलाई जानकारी दिनेछु। र अब यो टर्कीमा तपाईँको त्यहाँ कमाइ गर्न जाने भन्दा पनि धेरैजना साथीहरू चाहिँ त्यहाँबाट अरू युरोपको कन्ट्री छिर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ जाने कोसिस गर्नुहुन्छ र गइ पनि राख्नुभएको हुन्छ। त्यो भएको कारणले अब तपाईँको अरू कुनै मेन पावर कन्सल्टेन्सीमा डिमान्ड आएछ भने म तपाईँलाई भिडियोहरू बनाएर जानकारी दिन्छु। यदि त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा योभन्दा अगाडि त्यहाँ गएका साथीहरू अथवा तपाईँको चाहिँ कुन मेन पावरहरूमा चाहिँ यसको डिमान्डहरू आउँछ ती कुराहरूको जानकारी दिनेछु।